नमस्कार, कान्तिपुर डायरीबाट प्रकाशको। प्रधानमन्त्री पुष्पकमल दाहालले आज व्यवस्थापिका संसद बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। अपराह्न 3 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक घटनाक्रम लगायतबारे जानकारी गराउनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। भारतको गोवामा भएको ब्रिक्स सम्मेलनका समय चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीबीच भएको भेटवार्ताबारे विभिन्न क्षेत्रबाट टीका टिप्पणी भएपछि प्रधानमन्त्रीले आज सो भेटबारे सदनलाई जानकारी गराउनुहुनेछ। प्रधानमन्त्री दाहालले आफ्नो सम्बोधनमा संविधान कार्यान्वयनमा भइरहेको प्रगति, भूकम्प पीडितका लागि वितरण गरिएको राहत, मधेसी मोर्चाको माग सम्बोधनका लागि भइरहेका पहल लगायतका विषय समेट्नुहुनेछ। यसैबीच दिउँसो 2 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्दैछ। सभामुख ओन्सरी घरतीले संसद मातहत गठन हुने विशेष समितिबारे छलफल तीव्र बनाएपछि सोबारे निर्णय गर्न कार्यव्यवस्था समितिको बैठक बस्न लागेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कोइकेलले जानकारी दिनुभयो। विशेष समिति गठनबारे कार्यव्यवस्थामा दलहरूबीच सहमति भए आजैको बैठकमा समिति गठनको प्रस्ताव हुने सम्भावना समेत रहेको छ। चितवनको दाहाखानी 6 स्थित त्रिशुली नदीमा गैराती यात्रुवाहक बस खस्दा एकजनाको मृत्यु भएको छ, अर्का एकजना बेपत्ता भएका छन्। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत दाहाखानी 6 9 किलो नजिक काठमाडौँबाट भैरहवा गइरहेको लु 1 7391 नम्बरको बस त्रिशुली नदीमा खसेको प्रहरीले जनाएको छ। बस करिब 8:45 बजे नदीमा खसेको प्रहरीले जनाएको छ। बस नदीमा आधा डुबेको अवस्थामा रहेको र बसभित्र अन्य यात्रु नभएको चितवनका एसपी बसन्त कुँवरले बताउनुभयो। मृतकको शनाखत हुन सकेको छैन। घाइते सबैको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। यसैबीच चितवनमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। आज बिहान 1:15 बजे चितवन चण्डी भन्ज्याङ 6 कालीखोला नजिकै मुगलिन नारायणगढ सडक खण्डमा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा अन्दाजी 20 वर्षीय एक युवतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। मृतकको पहिचान हुन सकेको छैन। ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ। यातायात व्यवसायीको बन्दका कारण गत 2 दिनदेखि अवरुद्ध महाकाली अञ्चलमा सवारी पुनः सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकमा 3 बुँदे सहमति भएपछि व्यवसायीहरू पुनः सवारी सञ्चालनका लागि सहमत भएका हुन्। नमस्ते शुक्लाफाँट प्रालीले नयाँ बस चलाउन थालेपछि त्यसको विरोधमा महाकाली पवन दूत र महाकाली टेम्पू यातायात व्यवसायी समितिले विरोध गर्दै 2 दिनदेखि यातायात ठप्प पारेका थिए। जिल्ला प्रशासनमा बैठकले नमस्ते प्रालीले प्रक्रिया पूरा गरे नगरेको बारे यातायात व्यवस्था विभागमा जानकारी लिने र त्यो समयसम्म नमस्ते प्रालीका गाडी नचलाउने सहमति भएको कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यातायात विभागले जवाफ दिएपछि मात्र सञ्चालनबारे पुनः छलफल गरेर बाँकी निर्णय गर्ने सहमति भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुनसरीको पूर्व कुसाहा स्थित एक घरबाट प्रहरीले गैराती जुवा खेलिरहेको अवस्थामा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी दुहबी भलुवा नगरपालिका 1 का शम्भु शाह, पूर्व कुसाहाका बिचन मिया, सोही ठाउँका अशोक कुमार चौधरी र मोरङ टङ्की सिनुवारी 8 का जसिम मिया रहेको प्रहरीले जनाएको छ। पूर्व कुसाहा 3 स्थित पहना राजवंशीको घरमा जुवा खेलाउँदै गरेको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दोहबीको टोलीले मध्यराति 12 बजे उनीहरूलाई पक्राउ गरेको हो। तेस्रो Century Bank corporate super 6 cricket प्रतियोगिता आजबाट सुरु हुँदैछ। एसएस इभेन्ट्सको आयोजनामा सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा आज सिप्रदी र नेपाल टेलिकम बीच प्रतिस्पर्धा हुनेछ। खेल बिहान 9 बजेपछि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। त्यस्तै आजै कान्तिपुर मिडिया ग्रुप र निम्बस, माछापुच्छ्रे बैंक र प्रभु बैंक, मेगा बैंक र कान्तिपुर बैंक, सुबिसु र नेपाल एसबीआई बैंक तथा प्रभु र नेबिल बैंक बीच पनि प्रतिस्पर्धा हुनेछ। त्यस्तै एसिया बैंक र सेन्चुरी बैंक पनि आजै आम्ने सामने हुनेछन्। सहभागी 19 टोलीलाई 6 समूहमा विभाजन गरी प्रतियोगिता सञ्चालन गरिने आयोजकले जनाएको छ। सबै खेल 5 ओभरको हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आगे माग्छु। नमस्कार।